पुग्छौँ। यो चाहिँ 14 नम्बरतिर जाने बाटो। अनि यो चाहिँ हाम्रो महेन्द्र भाइ। मलाई यो चस्मा हल्का अनकम्फर्टेबल भइरहेको आज। प्रिय दाई पनि हुनुहुन्छ यहाँ। हस्पिटलतिर जाइदिनु त, हस्पिटलतिर जाइदिउँ। अनि हस्पिटलतिर यतातिर केही त बोलिदिन्छ त।
मैले बोल्यो भने फेरि
बोल्ने ननस्टपै बोल्ने, हामीले ननस्टप।
यो सामुदायिक पुगिसकेको छ होइन गाइस। यो रेडियो एफएम हाम्रो कति मेगाहर्ज छ होइन?
ए, 101 मेगाहर्ज भन्ने छ।
101 मेगाहर्ज।
101 पुगिसकेको छौँ। टिकापुरको। ए, टिकापुरको यो हो है। ए, नानी भोटिन चाहिँ टिकापुरको यो रहेछ। अनि हामी चाहिँ सरकारी हस्पिटलभित्र जाँदैछ केही एकछिनलाई। सरकारी हस्पिटलभित्र म चाहिँ सरकारी हस्पिटलमा यस्तो गाह्रो हुन्छ नि मान्छेहरूलाई यस्तो भित्र हजुर। अनि यो चाहिँ हामीहरू अब हाम्रो काममा पुगिसकेको छौँ टिकापुर हस्पिटलमा। अब एकछिन अब हामी भित्र टिकापुर अस्पतालभित्र जान्छौँ। हल्का काम छ, 2 मिनटको काम हो। लाइन लाग्नुपर्छ, सबभन्दा बोरिङ त्यही लाग्छ क्या यसमा। 2 मिनटको काम हुन्न, यहाँ लाइन लाग्न 10 मिनट लाग्नुपर्छ, त्यही हो। अब हेरौँ, let's see. अब त्यही अब कति लाग्नुहुन्छ हाम्रो आफ्नै दाइ होइन, अब के कस्तो लाग्नुहुन्छ पैसा। अनि कति दिउँ त दाइ हजुरलाई भन्नुहोस् त ल? 60 रुपियाँ। अनि भाइको लागि 40 रुपियाँ हुन्न? अनि भाइको लागि 40 रुपियाँ हुन्न। टिकापुर हस्पिटलमा जान्छु। यो चाहिँ हाम्रो टिकापुर अस्पताल, जहाँ हाम्रो यता खलनायक जानुभएको छ, खलनायक जानुभएको छ। जस हामी पनि जान्छौँ यतातिर, सानो सानो काम छ। अनि सानो कामलाई निप्टाएर, अनि त्यो कामलाई निप्टाएर अनि त्यसपछि हामीले यता टिकापुरमा चाहिँ यस्तो हस्पिटल, यो लाइन हेर्नु सक्नुहुन्छ है, टिकापुरमा यस्तो लाइन छ। त्यही कारणले मलाई यो भन्ने कि त्यही हो, अरू त सब ठिकै छ। यता गएर यो।